यदि यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यही भएर जस्तो मोबाइलमा देख्यो रबिन्द्र भट्टाचार्य, पेपरमा छापेर निकाल्यो रबिन्द्र भट्टाचार्य भनेपछि हामी के भन्ने त्यसलाई? सधैँ कसरी सधैँ भन्ने
भयो रबिन्द्र अधिकारि जुन चाहिँ उड्डयन नागरिक तथा उड्डयन मन्त्रीको हेलिकप्टर दुर्घटनामा मृत्यु भयो, हजुरलाई थाहा थियो यस्तो हुन्छ भनेर?
भयो भयो, थाहा थियो, थाहा छ। के हामीलाई थाहा त होइन कि उसलाई जेल हाल्ने भन्न खोजेको मैले।
ए उहाँलाई जेल हाल्ने?
किन ऊ भ्रष्टाचारी पेपरमा छापियो, मोबाइलमा आयो, टिभीमा देखायो, भ्रष्टाचारी मरिसकेपछि हाम्रो चाहिँ पोखराको नेता गुमाए रे। ये सब अवसरवादी
अनि तपाईँले गरेका राम्रा चारवटा कामलाई हेर्नु भएन, नगरेको एउटा कामलाई हेरेर तपाईँले उहाँको मूल्याङ्कन गर्न कसरी मिल्छ तपाईँले?
होइन। होइन, सुरैमा आयो नि, के गर्यो त भ्रष्टाचारी, के को त कति त यति अरबको सोनकाण्ड छ।
ल तपाईँले उहाँलाई, मेरो कुरा सुन्नु,
सुन्नु, मेरो सुन्नु न, सोनकाण्ड छ, सरकार गर्न सकेन। ऊ कताको रेपकाण्ड भएछ, मारेछ कुन केटीको एउटा, त्यो हुन सकेन। यो रबिन्द्र अधिकारीको आइथ्यो, खोइ सरकारले गरेको
त्यसो रबिन्द्र अधिकारि सरलाई 3 करोड तपाईँले चाहिँ भ्रष्टाचारी भन्नुभएको छ। यदि भ्रष्टाचारी हो, मैले भनिसकेँ अघि नै, सबै नेताहरू भ्रष्टाचारी हुनुहुन्छ, तर उहाँले गरेका राम्रा कामहरू पनि त हामीले निहाल्नु पर्यो नि त। भए अहिले जुन निर्मला पन्त हत्या तथा बलात्कारको केस अहिलेसम्म सल्भ हुन सकेको छैन भनेपछि रबिन्द्र अधिकारि सरको मात्रै कसरी दोष भयो त नि?
छैन। हो किन हो भ्रष्ट होइन, पेपरमा होइन, पेपर सुन्नु होइन, राम्रो काम त किन भ्रष्टाचारीमा नाम आयो?
होला नि नभन्नुहोस्, होला नि नभन्नुहोस् प्लिज। उहाँले यति धेरै राम्रो काम गरेर गइसक्नु भएको छ।
किन तपाईँहरू मिडियाले प्रचार गर्यो?
ल ठिक छ, हाम्रो सम्पूर्ण नेताहरू सबै, मैले यो पनि भन्न सकेँ, भ्रष्टाचारी हुनुहुन्छ, तर भ्रष्टाचारी सँगसँगै देशको लागि पनि त केही राम्रो नेताहरू पनि हुनुहुन्छ, राम्रो काम पनि गर्नु भएको छ नि त।
सबै भ्रष्टाचारी हो। खोइ होइन त के गर्नुभएछ र?
त्यो मूल्याङ्कन तपाईँले कहिले गर्ने?
होइन त पोखरामा के खाएको छैन?
त्यसो भए अब तपाईँले नरेन्द्र मोदीजीसँग पनि कुरा गर्नुहुन्छ, हाम्रो यहाँको के अरे ज्ञानेन्द्रजीसँग पनि कुरा गर्नुहुन्छ भने अबको 2 वर्षपछिको हाम्रो भारत र नेपालको मैत्री सम्बन्ध कस्तो हुन्छ ल भन्नु?
गर्छु नि चाहिएको बेलामा। 2 वर्ष आफ्नो टाइममा ऊ मन्दिरमा जान्छ, गाँजा खान्छ, बसियो त्यति, अरू कोहीसँग मेरो मतलबै छैन।
भनेपछि तपाईँ खुलेआम मिडियाको अगाडि गाँजा खान्छु भन्दै हुनुहुन्छ, तपाईँलाई फेरि यसको कानुन पनि लाग्न सक्छ नि फेरि।
अरे पहिले म मिडियामा दिइसकेको छु कि बेलुका बेलुका गाँजा खान्छु, पुलिस प्रशासनलाई थाहा छ, राजा मन्त्रीलाई थाहा छ, कुन मन्त्रीलाई थाहा छैन?
यदि तपाईँको घरमा भनेपछि गुरुजी पनि हुनुहुन्छ। त्यसो भए दर्शक हेर्नुहोस् है, अब गुरुजी नै गाँजा खानुहुन्छ भने उहाँको चेलाले नखाने त कुरै भएन नि त। जसको एउटा फ्यामिलीको एउटा बच्चाले पनि आमा बाबुबाट धेरै कुरा सिक्छ भनेपछि अब गुरुजीबाट चेलाले त त्यही कुरा सिक्ने त हो नि। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को एउटा श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। देख्नु भएको छ मेरो साइडमा को बस्नु भएको छ, लामो दारी पनि पाल्नु भएको छ, रातो टिका लगाउनु भएको छ, उमेरले पनि अलिकति हामीभन्दा धेरै अगाडि हुनुहुन्छ र उहाँको विचार पनि त्यति नै अगाडि छ। मेरो साथमा हुनुहुन्छ, को हुनुहुन्छ म उहाँको परिचय आफ्नै मुखबाट दिन चाहन्छु। हजुरलाई स्वागत छ टाइम्स खबर नेपालमा।
हजुरलाई पनि स्वागत छ।
शुभ नाम भनिदिनु न एकचोटि।
मेरो शुभ नाम बहुदल ठाकुर नै हो, ठाकुर।
बहुदल ठाकुर। नामैबाट सुरु गर्छु म सर्वप्रथम। बहुदल ठाकुर भनेर राख्नु भएको छ, यो अलिकति नयाँ प्रकारको नाम जस्तो लाग्दैन हजुरलाई बहुदल भनेर?
हजुर, यो राखेको कारण कस्तो भयो कि पहिला बहुदलीय प्रजातन्त्र थियो कि हजुर। अब बहुदलीय प्रजातन्त्र राम्रो व्यवस्था थियो, त्यो नेताहरूले चलाउन जानेन, नजानेपछि त्यो बहुदलीय प्रजातन्त्र मासियो। अब उसको इज्जत त राख्नु पर्यो, इज्जत राख्नु पर्यो भनेर हाम्रो गुरु महाराजले भएन सब त छोड्यो, तर बहुदलीय प्रजातन्त्र राम्रो व्यवस्था हो, बरु तिम्रो बहुदल हेयर कटिङ नै राख भनेर गुरु महाराजले आदेश दिनुभयो। अनि बहुदल हेयर कटिङ नै बनाएको।
यो नाम राखिसकेपछि त्यो सम्मानलाई कायमै राखे जस्तो लाग्छ हजुरलाई?
लाग्छ लाग्छ,
अलिकति भनिदिनु यसको बारेमा। मतलब बहुदल अब धेरै दर्शकहरूलाई यो पनि थाहा छैन होला, बहुदलको अर्थ के हुन्छ भनेर एकचोटि त्यो हजुरलाई पनि थाहा छैन, दर्शकहरूलाई थाहा छैन, हजुरले भनिदिनु एकचोटि।
त्यो त थाहा छैन। होइन, ऊ दर्शकको त थाहा छैन। अब हामीले के भनेको बहुदल भनेको एउटा जनतामा भनौँ न भिजेर जाने काम गर्नेलाई बहुदल भनिन्छ कि सबै जनताको मान सम्मान राख्ने, सबैको चित्त बुझ्ने काम गर्नेलाई बहुदल भनिन्छ।
बहुदल भनिन्छ। कति वर्षको हुनुभयो हजुर?
म उमेर अहिले अब चाहिँ 60 भयो भनौँ।
60 वर्ष। हजामको काम गर्न लाग्नुभएको कति वर्ष भयो?
हजामको काम त गरेको मैले 2027 साल 12 गतेबाट, तर बिचमा चाहिँ 1-2 वर्ष हरियो खर्को हस्पिटलमा तालिम पनि गरेको है।
ए भनेपछि हजामको काम गर्नुहुन्छ, सबैको दारी कपाल काट्नुहुन्छ, अनि आफूले चाहिँ किन पाल्नु भएको छ अनि आफ्नो चाहिँ किन काट्नु भएन त्यो भन्नुहोस् एकचोटि।
अब ए हाम्रो विषय के आयो कि हाम्रो चाहिँ पहिला राखे राजासँग भेट्ने इच्छा, राजासँग भेटेपछि दारी कपाल काटौँला भन्ने इच्छा थियो।
आहा आहा
त्यसमा के देखेँ, भेट हुँदाखेरि राजासँग भेटघाट भए, भेटघाट भइसकेपछि मैले के देखेँ कि अब उहाँलाई विश्व हिन्दू राष्ट्रको विश्व के अरे सम्राट बनाउने भनेर योजना बनाएँ।
आहा आहा
अनि उहाँ राजासँग भेट्न गएँ हामी।
आहा
सरकारलाई त अब सबैले भनौँ न जनताहरूले हाले फाले या जे जे गरे, तर हामी चाहिँ सरकारलाई विश्व हिन्दू सम्राट बनाउँछौँ भनेर सिरिपे चाहिँ उहाँले बुझाएर आएको।
आहा आहा।
भनेपछि कुन राजासँग भेट भयो हजुरको?
एक गैन्दा राजासँग भेट्न, वीरेन्द्र राजासँग पनि भएको, ऊ जुनाएको वीरेन्द्र राजा हो है, जुनाएको वीरेन्द्र राजा हो।
ए अब ठिक छ, हजुरले यो जुडाउनु भएको छ, यसको बारेमा पनि हाम्रो दर्शकहरूलाई एकचोटि भनिदिनुहोस्, यो के हो?
अब यसमा के छ कि यो चाहिँ 216 कोषको पैदल तीर्थयात्रा बनाउन खोजेको नेपाललाई, 216 कोषको पैदल तीर्थयात्रा।
ए अँ 216 यात्रा
किन पहिला हाम्रो नेपाल 684 किलो हजमे हाम्रो रेडियो नेपाल हो भन्थ्यो, यी नेताहरूले सब बेचेर सिद्ध्याए।
हो सिधै आयो।
अब मैले नप्दाखेरि चाहिँ गोरखपुरदेखि 30 किलोमिटर चाइनासम्म पर्छ 216 कोष भूभाग। अनि त्यहाँसम्म हामी तीर्थयात्रा बनाउने भनेर सरकारसँग पास गराए। यसको अन्नपूर्ण माताको मन्दिर पनि बनाए यहाँ काशी न्यायपुलमा माथि। त्यसबाट चाहिँ मन्दिर बनाएपछि त्यसमा के योजना हामी निकाले कि अब त्यतिखेर भनौँ न यो माओवादीको बिगबिगी बढी थिए, अनि प्रचण्डसँग कन्ट्याक्ट गरेँ हामी है, प्रचण्डजीसँग।
ए
तपाईँको कति सेना छ भन्दाखेरि उहाँले हाम्रो 18,000 सेना छ भन्नुभयो। मैले भने त नेपालमा झगडा सगडा चाहिन्न, बरु हामी 1.25 लाखलाई यही देशभित्र क्षमता अनुकूल रोजगार दिन्छौँ, भोलिदेखि झगडा सगडा बन्द गरिदिनु पर्यो भनेर उहाँलाई यो प्रस्ताव राखेँ। तर उहाँले चाहिँ मान्नु भएन।
भनेपछि तपाईँले 216 कोषको यात्रा, तीर्थयात्रा सञ्चालन गर्नुभएको छ, त्यो पुरा गर्नुभयो हजुरले?
हजुर अब सबै सरकारसँग पास गराएको छौँ, त्यसमा चाहिँ खर्च चाहिँ 7 अरबको बजेट निकालेछ है। किन गोरखपुरदेखि त्यहाँ अब अन्नपूर्णैसम्म रूप लाइन हाल्ने भनेर। अब त्यसमा चाहिँ अब यता पनि उथल पुथल भयो, भारतमा पनि उथल पुथल भयो। अब यो कुरा चाहिँ भारतको चुनाव सिद्धेपछि यहाँको अब राजा आइसकेपछि यो कुरा अगाडि बढ्छ।
भनेपछि हजुरको बोलीहरू सुन्दा, हजुरको कुराकानी गराइ गर्दा अलिकति पोलिटिक्स क्षेत्रमा धेरै चासो र धेरै ज्ञान समेटेको जस्तो लाग्छ मलाई, के यो साँचो हो?
यो साँच्चै हजुर अरूले जान्दैन कि हजुर, अरूले त खालि पढेको जागिर गर्नलाई, भूमिको र देशको विषयमा केही थाहै छैन कि, खालि पढ्ने कि विदेश जाऊ कि जागिर गर।
थाहै छैन जागिर गरेर। त्यसो भए अब मैले एउटा क्वेसन के गर्छु भने तपाईँलाई, अहिलेको जुन राजनीतिक अस्थिरता छ नि जुन, यो के छ, के लाग्छ तपाईँलाई, एकदमै राम्रो छ या यसमा पनि केही फेरबदल गर्नुपर्छ जस्तो लाग्छ?
होइन, यसमा फेरि बदल कस्तो छ कि यो ओली सरकार जुन हाम्रो अहिले वर्तमानको हुनुहुन्छ उहाँ बस्नुहुन्न, राजा हुन्छ।
ए भनेपछि उहाँ बस्नु हुँदैन, मतलब राजा चाहिँ आउनुहुन्छ।
आउँछ
तपाईँको अनुमान कसरी तपाईँले चाहिँ यसरी भन्न सक्नुहुन्छ कि उहाँ नबसेर राजा नै आउनुहुन्छ भनेर कसरी भन्न सक्नुहुन्छ?
होइन, उहाँले कस्तो कि एउटा भनौँ कि अहिले पनि भनौँ न जस्तो अहिले बाहिर जुलुस हडताल भइरहेको छ नि, ओली सरकार त हुनुहुन्छ तर उहाँले कुनै समाधान गर्नुहुन्न कि। मेरो यहाँ 5वटा पसल लुटपाट भए, म जनताको लागि खोल्यो हो नि, राष्ट्रको लागि खोल्यो हो नि, 5वटा मेरो पसल लुटपाट भए, एउटा मान्छे अपहरण भए, अहिलेसम्म मेरो कुनै न्याय भएन भन्दाखेरि कसरी यो टिक्ला भन्ने?
न्याय भयो। भनेपछि तपाईँले चाहिँ आफ्नो व्यक्तिगत रूपमा चाहिँ व्यक्तिगत तपाईँको समस्या समाधान भएन भनेर तपाईँले यो केपी शर्मा ओलीज्यूको सरकार टिक्दैन र राजा आउँछ भनेर अलिकति तपाईँलाई मान्छेले पागलको संज्ञा पनि देलान् जस्तो लाग्दैन तपाईँलाई?
होइन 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 होइन, त्यो पनि भन्छन्, पागल पनि भन्छन्, तर हाम्रो ठोकुवा छ कि यो सरकार टिक्दैन।
कसरी ठोक्न सक्नुहुन्छ, कुन आधारमा छ? तपाईँ आधार त तथ्यहरू पनि हुन्छ होला नि त, जुन आधार
आधारको तथ्यमै के छ भने कि यहाँ नेपालको लागि हिन्दू राष्ट्र र राजा चाहियो है।
चाहियो।
अब त्यसमा चाहिँ कुरा नबुझेर मान्छेहरू अब भनौँ न के गठबन्धन सठबन्धन दुनियाँ बनाएछन्, तर हामीले चाहिँ राजा राख्ने भन्ने कुरोमा अठोट छ। यो कुरामा हामी भारतसँग पनि अठोट कुरा गरेछौँ कि हिन्दू राष्ट्र भारतलाई त भन्ने हो, तर पहिला त नेपालै हो, तर नेपालमा राजा नराखिकन भारत हिन्दू राष्ट्र कसरी हुन्छ भनेर उहाँले होइन जसरी पनि राजा राख्ने हो भनेर हाम्रो कुरा भारत सरकारसँग भएको हो। त्यही भएर चाहिँ हामी यहाँ राजा राखेरै नै छोडिदियो जसरी हुन्छ।
जसरी हुन्छ राखेर छोड्ने। अनि केपी शर्मा ओलीज्यूले गर्न नसकेको काम राजा ज्ञानेन्द्रले गर्न सक्नुहुन्छ भन्ने हजुरलाई कसरी लाग्छ, के हिसाबले लाग्छ?
त्यो होइन, त्यो कस्तो हुन्छ कि अब राजा भन्ने कुरो अब हामी त पैसा कमाएर धनिक बन्न सक्छौँ, राजा बन्न सकिन्न।
सकिन्न,
त्यही भएर राजा राखेर अब हामी जुन केटाहरू छौँ 10 जना चुन्नु एकजनाले त देश चलाउन सक्दैन।
सक्दैन,
त्यसमा हामी चाहिँ छानबिन गरेर को व्यक्ति छ योग्यता राष्ट्रको लागि त्यो केटाहरू निकालेर हामी अगाडि बढौँला नि।
बढाउँला। भनेपछि यो केपी शर्मा ओलीज्यूको सत्तापछि राजा आउनुहुन्छ हाम्रो सत्तामा,
यो साता होइन कि अहिले चाहिँ कति लाग्छ र भारतको चुनावको कति टाइम लाग्छ, 2-3 महिना होला। त्यही चुनाव भएपछि राजा हुन्छ यहाँ।
राजा आइहाल्नुहुन्छ, ढुक्क हो यो कुरो।
ढुक्कै
यदि आउनु भएन भने के भन्ने त्यतिखेर?
होइन होइन
त्यतिखेर मैले यदि आउनु भएन उहाँ राजा, अब 2-3 महिना मानौँ, अब 3-4 महिनामा जति अब इन्डियाको चुनाव सकिएला होइन, त्यतिखेर राजा आउनु भएन भने मैले हजुरलाई प्रश्न के गर्ने ल भन्नुहोस् त्यतिखेर?
सकेला। अब भन्ने प्रश्न के गर्न त्यसमा हुन्छ कि तपाईँको भूमि त रहन्छ, यहाँ जनता रहन्न है।
कसरी?
किन यहाँ लडाइँ सुरु हुन्छ, लडाइँ सुरु हुन्छ यो आफ्नो राष्ट्र र मान मर्यादा जोगाउनको लागि।
लडाइँ किन हुन्छ भनेपछि तपाईँ राजाको पक्षमा हुनुहुन्छ, राजा आउनुपर्छ।
राष्ट्रको पक्षमा, राजाको पक्ष होइन, राष्ट्रको पक्ष।
हजुरको कुराहरू सुन्दा त राष्ट्रको पक्ष होइन, यहाँ राजा आउनु भएन भने लडाइँ हुन्छ। यदि राष्ट्रको तपाईँलाई अलिकति पनि
जोगिन्न के यो राष्ट्रै जोगिन, राजा आएन भने यो राष्ट्रै जोगिन्न। किन अहिले चाहिँ 7वटा प्रदेश बनायो, सबै आफ्नो मनमानी, कुनैको कुरै मिलेको छैन है, भन्न त बाँटे। अब अहिले चाहिँ अब यो जस्तो जुलुस आए जानुपर्ने मुख्यमन्त्री यहाँ किन आए होइन, जो मुख्य मुख्य बनाएछ। अब भनेपछि कसैको यसमा चाहिँ मान मर्यादा छैन, जसले जहाँ लुटे पनि हुन्छ, जसले लुटपाट गरे खाए हुन्छ, कसैको यहाँ सुनवाई पनि छैन।
हजुरको घर कता पहिला त्यो भनौँ।
अब घर त पहिला जन्मेको ठाउँमा मेरो रूपन्देही बुटवल 4 नम्बर वार्ड, अहिले बसी बस भारत।
भारतको कुन ठाउँमा?
भारतको चाहिँ पूर्वी चम्पारण।
भनेको मतलब तपाईँको नेपाली नागरिकता छ या भारतीय नागरिकता के छ?
म नागरिकता कहीँको लिएको छैन।
दुवै देशको छैन। किन लिनु भएन?
यो लिएन कि यो नागरिकताको विषयमा वीरेन्द्र राजासँग कुरा चलेको थियो कि हाम्रो नागरिकता नेपालको बोक्ने, नेपालको भूमि र यो देशको लागि काम गर्ने
अनि तपाईँसँग एक हिसाबले नेपाली नागरिकता पनि छैन, भारतको नागरिकता पनि छैन। एक हिसाबले तपाईँ नेपालको नागरिक पनि हुनुहुन्न, भारतको नागरिक पनि हुनुहुन्न।
छैन, भारतको पनि हुन्न।
तर पनि यस्तो कठिन समस्या जुन चाहिँ तपाईँले केपी शर्मा ओलीको सत्तापछि अब ज्ञानेन्द्र राजाको सत्ता आउँछ भनेर यसरी भन्न त मिल्दैन होला नि त।
हुन्छ, मिल्छ नि, मिल्छ, हामीलाई थाहा छ नि, हामी दृष्टि हेरेछौँ के अरे हेर्दैछौँ, हामीलाई त राजा
कसरी मिल्छ सर? भनेपछि हजुरले पुरै भविष्य हेरिसक्नु भएको छ, के देख्नु भएको छ भविष्य?
पुरा अब भविष्य चाहिँ देखेछौँ कि जो 2-3 महिनामा चाहिँ राजा आउँछ
राजा यो सत्तारूढ दलको मात्रै भविष्य हेर्नुहुन्छ कि अरू भविष्य पनि हेर्नुहुन्छ?
होइन, अरू भविष्य त राष्ट्रको है। जस्तो कि अब हामी सहयोग गर्ने मान्छे पऱ्यो कि भारतको पनि काम पऱ्यो, उहाँलाई पनि नेताहरूलाई सहयोग गर्ने, जस्तो कि अमेरिकाको कुरा आए, अमेरिकालाई पनि समस्या पऱ्यो, बिल क्लिन्टनलाई उसलाई पनि मद्दत गरे हामी है। त हामी समस्याको राष्ट्रमा के पर्छ त्यसले हामी चाहिँ सही तथ्य तथ्य बुझेर त्यसलाई सहयोग गर्ने काम, हामी नागरिकतासँग मतलब हुन्न,
नागरिकतासँग मतलब छैन, सत्य तथ्यसँग मतलब छ।
मतलब छ।
नरेन्द्र मोदीसँग पनि भेट भएको छ तपाईँको?
छ छ छ छ भइरहेको छ, अहिले पनि कुरा भइरहेको छ नि त।
अहिले पनि हुन्छ। कसरी विश्वास मानौँ मैले?
अब कसरी विश्वास गर्ने जब कि ज्ञानेन्द्र राजा आउँछ यहीँ सबैले डाक्छ नि त, किन म बोला
के एउटा प्रमाण देखाइदिनुहोस् मलाई, कुनै छ तपाईँसँग त्यस्तो प्रमाण जुन चाहिँ नरेन्द्र मोदीजीसँग तपाईँको वार्तालाप अथवा कुराकानी भएको छ भनेर?
ये होइन, यो प्रमाण ओपन गर्नलाई तपाईँहरू केही दिन पर्खिनुपर्छ है, किन सब मैले ल्यापटपमा फिट गरेर होइन होइन
अब त धेरै दिन पर्ख्यौँ होला नि, यत्रो दिन अहिलेसम्म तपाईँको बारम्बार मोदीजीसँग कुरा हुन्छ भने एउटा प्रमाण तपाईँलाई देखाउनलाई के ठुलो कुरा हो?
होइन होइन बारम्बारको कुरो होइन नि। जस्तो कि समस्या भोक लाग्ने बेलामा हो भात खाने होइन, त जब समस्या पर्छ, जस्तो कि अहिले पाकिस्तानको लडाइँ थियो होइन, अनि मैले कुरा गरेको थिएँ, कति मर्छ भारतमा त 10 करोड मर्छ, 10 करोड मरेपछि त्यति चाहिँ हतियारहरू छ पाकिस्तानसँग कि भारतमा आटे गरे भने 10 करोड मर्छ, त्यसपछि चाहिँ पाकिस्तानको नामी निशान मेटाउने भनेर कुरा गरेको नि हामी।
भनेपछि तपाईँको अब नरेन्द्र मोदीजीसँग कुरा हुन्छ भने पक्कै पनि हाम्रो ज्ञानेन्द्र राजासँग पनि कुरा हुन्छ होला।
हुन्छ हुन्छ नि, हुन्छ नि, हिजै फोन गरेको सूचना भएर नभएको हिजै कुरा गर्न।
हुन्छ। हिजो गर्नुभएको थियो। कति मिनटसम्म कुरा गर्नुहुन्छ?
अब जस्तो धेरै भयो 3-4 मिनट धेरै।
धेरै 3-4 मिनट। के कुरा हुन्छ जब राजासँग कुरा गर्दाखेरि कुन चाहिँ विषयमा बढी चाहिँ फोकस गर्नुहुन्छ?
राजा सरकारलाई त हामीलाई छिटो बोलाउने भन्नुभएछ। अस्ति आउनुभएको थियो नि पोखरा, त हाम्रो भेटघाट भयो, कुराकानी पनि भयो। अनि हामी भने सरकार हामीलाई छिटो काठमाडौँ बोलाउनु, कसरी कहाँ के गडबड छ त्यो तार जोड्न हामी जानेछौँ, तुरन्तै ठिक हुने
यति ठुलो ठुलो नेताजीहरूसँग तपाईँको लेनदेन मतलब एउटा साथ हातेमालो छ भनेपछि तपाईँले चाहिँ यो अवस्थामा हजामको काम गरेर बस्नुपर्ने अवस्था सिर्जना कसरी भयो?
छ छ हो। किन हामीले लोभ छैन क्या हजुर? हाम्रो जस्तो कि प्रचण्डजीको पालोमा पनि 1 करोड चाहियो भनेर पेपरमा छापेको थियो कि लोकल पेपरमा, 1 करोड लिनुहोस् भनेर। 7 अरबकै बजेट हो यो, हेर्दाखेरि कागज हो है, यो 7 अरबको हो, 7 अरबको।
7 अरब।
हाम्रो त भारत सरकारले पनि करिब 5-6 करोडको सम्पत्तिको लोभ देखाए, छोड्दै यहीँ आएर बस। तर हाम्रो गुरु महाराजले के भयो, धर्म छोड्नु हुन्न, पहिला यहाँ छ धर्म, पहिला यसलाई जोगाउने, यो जोगाएपछि पैसा भन्ने कुरो त आउँछ जान्छ, त्यसमा नलागौँ भनेर हामी पैसाको लोभमा लागेन, त्यही भएर हो।
अनि तपाईँको यी भनेका सम्पूर्ण कुरालाई चाहिँ हामीले कुन आधारमा चाहिँ विश्वास मान्ने त नि?
अब यो विश्वास जब राजा गद्दीमा आउँछ नि बल्ल मान्न हुन्छ।
अब त्यो आउनु भयो, यो त एउटा हचुवाको तालमा भयो
अब यो घोचुवा होइन, हामी डिटेल जस्तो कि भनेछौँ नि, हामी यहाँ गोली राखेर पनि ल्याइदिन्छौँ के।
हो। त्यत्रो पावर छ तपाईँसँग, तपाईँले गन समातेर गोली तानेर तपाईँले ल्याउने त्यत्रो पावर छ तपाईँसँग।
छ पावर छ राजेश, आजै आदेश छ नि, छ पावर छ नि।
कुन आधारबाट तपाईँसँग एउटा गन समात्ने?
अब त्यो भन्न त मिल्दैन, हेर्नुहोस् है, त्यो होइन हो, त्यो
होइन, तपाईँले सुरु गर्नुभयो एउटा गन समातेर यदि भएन भने यहाँ राखेर गन पावर ल्याउने सक्ने क्षमता छ भन्नुभएको छ।
ल्याउन सक्छौँ, छ नि, छ छ छ
भनेपछि तपाईँलाई कुन हक अधिकार कानुनको कुन चाहिँ एउटा दफाले दियो कि तपाईँले सर्वसाधारण भएर एउटा गन समातेर सत्तारूढ यदि भएन भने त्यहाँसम्म राजा
हो। यहाँ सर्वसाधारण भन्न हुन्न, जस्तो एउटा वर्दी लगाएको सिपाही हुन्छ, एउटा वर्दी नलगाएको सिपाही हुन्छ। सर्वसाधारण तपाईँले ठानेको हो, हामी सर्वसाधारण होइन।
होइन होइन होइन, मेरो कुरा तपाईँले बुझ्नु भएन। वर्दी लगाएको एउटा प्रहरी हुन्छ, वर्दी नलगाएको एउटा नागरिक हुन्छ।
बुझे बुझे बुझे। एउटा प्रहरी नागरिक
तर वर्दी लगाएको मान्छेलाई एउटा नियम र कानुनको दायराभित्र बस्नुपर्छ भने वर्दी नलगाएको मान्छेलाई पनि नियम र कानुन बनेको छ, त्यसको दायराभित्र बस्नुपर्छ। भनेपछि तपाईँलाई चाहिँ कुन सरकारले अधिकार दियो कि गन समातेर तपाईँले यहाँ ताक्ने भन्ने कुरा?
हामी पनि ए जस्तो कि अब भनौँ न अमेरिकाले पनि सपोर्ट दिन्छ, त्यस्तो गरौँ भने यही नेपाली सरकारले चाहिँ रोक्यो हो मात्रै, आउँछ नि सपोर्ट।
अमेरिकाबाट तपाईँलाई पनि सपोर्ट आउँछ, कसको सपोर्ट छ?
अब उहाँको जुन छ नेता छ मन्त्री छ, हामी कागजपत्र पठाइरहेको छौँ, उसको उत्तर जवाब आइरहेको छ।
अहिलेको अमेरिकाको प्रधानमन्त्रीको नाम भन्नुहोस् त।
अहिले के हामी डराम भन्छौँ क्या त्यसलाई?
ड्राम भन्नुहुन्छ, पुरा नाम भन्न नसकेर हो ड्राम भन्नुहुन्छ, पुरा नाम उच्चारण गर्न आउँदैन हो।
हामी डराम भन्छौँ त, ल डराम सिधा भनिदिन्छौँ, आउँदैन।
अब त्यसो भए ठिक छ, यी कुराहरूमा तपाईँले भनेका कुराहरूलाई केही हदसम्म होलान् पनि नहोलान् पनि, तर मलाई चाहिँ कता कता यी सबै तपाईँको एउटा दिमागमा पलाएको भ्रम मात्रै जस्तो लाग्छ।
होइन होइन, भरम तपाईँहरूको, हामी बोलेर पो तपाईँ पत्रकार बनेछ, नत्र के थाहा छ पत्रकारले यो अफिस मात्रै खोलेर बस्छ, हामी दिए पो पत्रकार।
प्लिज। होइन होइन होइन, त तपाईँ मात्र हुनुहुन्न, तपाईँ मात्र हुनुहुन्न।
भरम तपाईँलाई छ, तपाईँको भरम छ, तपाईँको भरममा फसेर हो यो देश बिगारेको, तपाईँहरू जान्दै जान्दैन
त्यसो भए हजुरले सम्पूर्ण यो सत्तारूढ दलहरूको भविष्य हेर्न सक्नुहुन्छ भने भर्खरै हिजो अस्ति 3-4 दिन भयो रबिन्द्र अधिकारि जुन चाहिँ उड्डयन नागरिक तथा उड्डयन मन्त्रीको हेलिकप्टर दुर्घटनामा मृत्यु भयो, हजुरलाई थाहा थियो यस्तो हुन्छ भनेर?
सब। ल भयो भयो, थाहा थियो, थाहा छ। के हामीलाई थाहा त होइन कि उसलाई जेल हाल्ने भन्न खोजेको मैले।
ए उहाँलाई जेल हाल्ने?
किन भ्रष्टाचारी पेपरमा छापियो, मोबाइलमा आयो, टिभीमा देखायो, भ्रष्टाचारी मरिसकेपछि हाम्रो चाहिँ पोखराको नेता गुमायो अरे, यो सब अवसरवादी
अनि तपाईँले गरेका राम्रा चारवटा कामलाई हेर्नु भएन, नगरेको एउटा कामलाई हेरेर तपाईँले उहाँको मूल्याङ्कन गर्न कसरी मिल्छ तपाईँले?
होइन। होइन सुरैमा आयो नि, के गर्यो त भ्रष्टाचारी, के को त कति त यति अरबको सोनकाण्ड छ, सुन्नुहोस् मेरो सुन्नु न, सोनकाण्ड छ, सरकार गर्न सकेन, ऊ कताको रेपकाण्ड भएछ, मारेछ कुन केटीको एउटा, त्यो हुन सकेन।
ल तपाईँले उहाँलाई, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु,
यो रबिन्द्र अधिकारीको आइथ्यो, खोइ सरकारले गरेको
त्यसो भए अहिले जुन निर्मला पन्त हत्या तथा बलात्कारको केस अहिलेसम्म सल्भ हुन सकेको छैन भनेपछि रबिन्द्र अधिकारि सरको मात्रै कसरी दोष भयो त नि?
छैन। ओ किन लौ अब उनको त भ्रष्टाचारीमा आयो नि, भ्रष्टाचारीमा म नेट नसुन्नुहोस्, नेटमा भन्नु न भन्नु,
ल एउटा कुरा भन्नुहोस्, एउटा कुरा मलाई भन्नु, भ्रष्टाचारीको कुरा मेरो कुरा सुन्नुहोस्, भ्रष्टाचारीको कुरा निकाल्नुभयो तपाईँले होइन, एउटा तथ्य एउटा ठोकुवासँग भन्नुहोस्, यो कुरामा उहाँले भ्रष्टाचार गरेको हो भनेर तथ्य खुलाउनुहोस् त। ल
यहाँ सुन्नुहोस्, अब देख्ने भन्ने कुरो मोबाइलको प्रमाण देखाइदिउँ।
ल देखाउनुहोस्, छ के होला नि नभन्नुहोस्, होला नि नभन्नुहोस् प्लिज।
मोबाइलमा ल होला नि, हो भ्रष्ट होइन, पेपरमा होइन, पेपर सुन्नुहोस् होइन, राम्रो काम त किन भ्रष्टाचारीमा नाम आयो, किन तपाईँहरू मिडियाले प्रचार गर्यो?
उहाँले यति धेरै राम्रो काम गरेर गइसक्नु भएको छ। ल ठिक छ, ठिक छ, भ्रष्टाचारी हुनुहुन्थ्यो, ठाउँमा हुनुहुन्थ्यो, तर उहाँले गरेका राम्रा काम पनि त तपाईँले मूल्याङ्कन गर्न पर्यो नि त सर।
होइन, राम्रो काम कसरी गर्ने, राम्रो काम गर्ने मान्छेले भ्रष्टाचारी गर्छ?
यदि उहाँ भ्रष्टाचारी नै, ठिक मैले भन्दैछु, भ्रष्टाचारी हाम्रो सम्पूर्ण नेताहरू सबै, मैले यो पनि भन्न सकेँ भ्रष्टाचारी हुनुहुन्छ, तर भ्रष्टाचारी सँगसँगै देशको लागि पनि त केही राम्रो नेताहरू पनि हुनुहुन्छ, राम्रो काम पनि गर्नु भएको छ नि त।
सबै भ्रष्टाचारी हो। खोइ होइन त के गर्नुभएछ र?
त्यो मूल्याङ्कन तपाईँले कहिले गर्ने?
होइन त पोखरामा के गर्नुभएछ र उहाँले?
पोखरामा के गर्नु भएन?
त्यो देखाउनुहोस्, म के के गर्नुभएछ पोखरामा?
पोखरामा यत्रो राम्रो अब विमानस्थल बन्दैछ, बन्छ, तपाईँले भनेर कसरी बन्दैन?
त्यो बन्दैन।
बन्छ।
यहाँ त्यही त हो समस्या, यो बन्ने बेलामा यहाँ सुन्नुहोस्, हो यहाँ सुन्नुहोस्, त्यो बन्दै बन्दैन अहिले।
यदि उहाँ भ्रष्टाचारी 3.5 करोड नेपाली छ, यता मेरो कुरा सुन्नुहोस्, नाइ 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 होइन होइन, तपाईँले यसरी भन्दा मिल्दैन।
यहाँ त गुरुङ मगरलाई मुला बनाएर पैसा सुलेको थियो, हुँदैन।
3.5 करोड नेपाली छ यहाँ, 3.5 करोड नेपालीमा सबैलाई एउटा एक मुठी, जब तपाईँको अगाडि 100जना मान्छे आउँछ भने तपाईँ एउटा मान्छेलाई त तपाईँको एक मुठीमा अट्दैन भने 3.5 करोड कसरी तपाईँको एक मुठीमा अट्छ?
अरे के छ 3.5 करोड, यति एक मुठी मात्रै त हो, एक मुठी हो मेरो लागि हो। कुरा हुन्छ के कुरा बुझ्नु, तपाईँहरू कुरा जान्दैन नि त, तपाईँहरू त डोको खोज्छ।
यो त होइन होइन, कुरा तपाईँले मलाई भ्रममा राख्न खोज्दै हुनुहुन्छ, प्लिज मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नु।
होइन होइन, भरम सर होइन, तपाईँको कुरा म यही सुन्नुहोस्, तपाईँको कुरा नसुनेपछि जानुहोस्, के छ, के गर्न आउनुभएको?
न न म तपाईँको कुरा सुन्दिनँ। ओ यो तपाईँको धर्मले,
कुरा सुन्दैन भने मेरो सुन्नलाई आउने, मेरै नसुनेपछि त के को लागि आयो, जानुहोस्।
तपाईँ जस्तो विज्ञ मान्छेले एउटा सानो कुरा, तपाईँ मसँग विरोध गर्दै हुनुहुन्छ नि, म आवेशमा आइनँ भने तपाईँ किन आवेशमा आउनुभयो?
होइन तपाईँ यहाँ सुन्नुहोस् न, तपाईँ यहाँ सुन्नुहोस्, होइन सरकार आवेशको कुरा म आवेशमा आउँछु किन?
तपाईँ आवेशमा किन आउनुभयो?
मिडिया भनेको सरकारको बाजे बन्न खोज्छ के?
नाइ नाइ,
किन भित्रको कुरो तपाईँले सबै भनिदिउँ?
ल भनिदिनुहोस् ल।
किन भन्ने, किन भन्ने, को हो र तपाईँ?
हो प्रश्न हो यहाँ म एउटा देशको सच्चा नागरिक हो, मैले जान्न पाउने अधिकार छ।
होइन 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 होइन, जबसम्म यो नेपालको होइन होइन, यो त यो त अलिअलि के भित्रको कुरा त तपाईँ मिडियावालाले कुनैले भन्दैन, भित्रको कुरो हाम्रो थाहा छ, तपाईँले भनिदिउँ अनि मै ठुलो भन्ने तपाईँहरू नाच्ने, अरे त्यो हामीलाई सिकाउनु पर्दैन।
जब कि तपाईँले नभएको कुरो भन्नुहुन्छ भने मलाई भएको कुरो जान्ने अधिकार छ मसँग। ल ठिक छ, तपाईँले रबिन्द्र अधिकारि, ल ठिक छ, ठिक छ, ल ठिक छ, तपाईँ नाच्नु पर्दैन, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, आरामसँग बस्नुहोस्। रबिन्द्र अधिकारि सरलाई 3 करोड तपाईँले चाहिँ भ्रष्टाचारी भन्नुभएको छ। यदि भ्रष्टाचारी हो, मैले भनिसकेँ अघि नै, सबै नेताहरू भ्रष्टाचारी हुनुहुन्छ, तर उहाँले गरेका राम्रा कामहरू पनि त हामीले निहाल्नु पर्यो नि त।
कुनै अहिलेसम्म यत्रो सत्तासम्म बस्दा एउटा राम्रो काम गर्नु भएन उहाँले?
राम्रो होइन त, राम्रो काम देखिन्न के, राम्रो काम देखिन्न, गलत काम फिजिन्छ चाँडै है।
हामीले त्यसमा विचार गर्ने या नगर्ने? त्यो त हो, त्यो छ।
त्यही भएर जस्तो मोबाइलमा देख्यो रबिन्द्र भट्टाचार्य, पेपरमा छापेर निकाल्यो रबिन्द्र भट्टाचार्य भनेपछि हामी के भन्ने त्यसलाई? सधैँ कसरी सधैँ भन्ने?
त्यसो भए त जुन तपाईँले राजाजीको पक्ष गर्नुभएको छ ज्ञानेन्द्रजी, उहाँले पनि त आफ्नो ठाउँबाट कतै कतै भ्रष्टाचारी गर्नुभएको छ कि त?
होइन त त्यो प्रमाण देखाउने मलाई होइन।
प्रमाण त उहाँको पनि,
मेरो बोर्डैमा उहाँ लेखेर राखेको छु नि भइरह्यो कि जब गाइन्द्र राजा हत्यारा हो भने कारवाही किन गरेन तपाईँहरू?
उहाँको बारेमा पनि त हो, यी कुराहरू आउँछन्। उहाँको पनि त आखिर हत्यारा हो भनेर न्युज आएको थियो नि त।
हो, यो तपाईँहरूले निकालेको, तपाईँहरू भ्रष्टाचारी हो, तपाईँहरूले निकालेको हो, हामी होइन।
नो नो नो, तपाईँ हो भ्रष्टाचारी।
हामीलाई त तथ्य थाहा छ कि राजाको गल्ती होइन, तर तपाईँहरूले डाङ्ग्रो ठठाएर निकालेको, देश बिगारेको।
त्यसो भए तपाईँले कति पैसा खानुभयो तपाईँले?
को मैले खुवाइछु, म कसैको पैसा खाएको छैन। अहिलेसम्म इन्डियालाई पनि खुवाइछु, नेपाललाई पनि खुवाइछु, अमेरिका मेरै पैसा 10 रुपियाँ किन होस्, तर मैले खुवाइछु, म कसैको खाएको छैन।
त्यसो भए अब मलाई तपाईँले नरेन्द्र मोदीजीसँग पनि कुरा गर्नुहुन्छ, हाम्रो यहाँको के अरे ज्ञानेन्द्रजीसँग पनि कुरा गर्नुहुन्छ भने अबको 2 वर्षपछिको हाम्रो भारत र नेपालको मैत्री सम्बन्ध कस्तो हुन्छ ल भन्नुहोस्।
गर्छु नि चाहिएको बेलामा। 2 वर्ष, यो 2 वर्षको कुरा गोली मारिदिउँ न। नेपाल र भारतको पैसा बराबर थियो, थाहा छ कि छैन? कहिले जन्मेको हो तपाईँ?
म त जन्मेको त छोडिदिएँ, मेरो जन्मसाल छोडिदिनुहोस् ल।
त होइन त थाहै छैन। नेपाल भारत एउटै पैसा थियो पहिला, तपाईँहरूले बिगाडेर दुईवटा बनाएको हो।
ल थियो कसरी तपाईँहरूले कसरी बिगारे? तपाईँ पनि त सामेल हुनुहुन्छ नि, तपाईँ पनि त देशको नागरिक हो नि त।
हामीलाई त मन दुखिरहेको छ नि कि कोही यत्रो छ पत्रकार, कोही गर्दैन।
हो, त्यतिखेर तपाईँले आवाज किन उठाउनु भएन कि यो एउटै पैसाले अलग अलग किन गर्ने भनेर?
उठाएको, अरे उठाएको नि त्यतिखेर पनि उठाएको हो कि यहाँ सुन्नु न, पाँच मोहर किलोको चावल पोखरामा 7 मोहर हुँदाखेरि तपाईँहरू नि बिरेचोर देचोर भनेर नारा लगाएको ठाउँ कुरा गर्नुहुन्छ।
हो, बल्ल कुरो निक्लियो, ठेट कुरो म भन्छु, अब सुन्नुहोस्, म भन्छु। तपाईँले भन्नुभयो आवाज तपाईँले उठाउनु भएको तर कसैले सुनेनन्, हो?
को सुन्ने त यहाँ? सबै चोर भ्रष्टाचारी छ, कसले सुन्ने?
तर अहिले हो छ मान्छु, तर अहिले पनि जुन तरिकाले तपाईँले सबैलाई भन्दै हुनुहुन्छ नि, तपाईँको कुरा पनि अहिले पनि कसैले सुन्दैनन्,
नसुनोस्, म कहिले भन्न गएछु? म कसैलेसँग खाँचो पनि छैन।
सबैले सुनिसक्नुभयो।
त अहिले पो सुन्नुभयो भनेर पो सुनियो, नत्र तपाईँ नआएको भए म कसैले भन्न पनि भन्दैन। आफ्नो दुःख सुख गर्छौँ, आफ्नो व्यवसाय गर्छौँ, आफ्नो टाइममा ऊ मन्दिरमा जान्छौँ, गाँजा खान्छौँ, बसियो त्यति, अरू कोहीसँग मेरो मतलबै छैन।
भनेपछि तपाईँ खुलेआम मिडियाको अगाडि गाँजा खान्छु भन्दै हुनुहुन्छ, तपाईँलाई फेरि यसको कानुन पनि लाग्न सक्छ नि। फेरि
अरे पहिले म मिडियामा दिइसकेको छु कि बेलुका बेलुका गाँजा खान्छौँ, पुलिस प्रशासनलाई थाहा छ, राजा मन्त्रीलाई थाहा छ, कुन मन्त्रीलाई थाहा छैन?
यदि तपाईँको घरमा आएर छापा मारेर गाँजा भेटाइयो भने
त के गर्छ
त्यस्तो नभन्नुहोस्, कानुन छ, त्यस्तो नभन्नुहोस्, कानुनलाई तपाईँले ललकार्न पाउनुहुन्न।
त? कानुन कस्तो कानुन? कानुन चोरलाई लाग्छ कि सुन्नुहोस्, कानुन चोर बदमास डाँकालाई लाग्छ, हामीलाई लाग्नेवाला छैन कानुन।
सुन्नुहोस्, लाग्छ र नराम्रो काम लागु औषध प्रयोग गर्नेलाई पनि कानुन छ नेपालमा,
होइन, त्यो छापा छप यहाँ मारेछ त छैन, मेरो लागि छ, यहाँ छैन, यहाँ छापा छप
होइन? त्यस्तो भन्न मिल्छ। तपाईँ भनेको एउटा बुझकार मान्छे, तपाईँ भनेको अरूलाई सल्लाह दिने, बाबु यस्तो नगर उस्तो नगर भन्ने मान्छेले तपाईँले खुलेआम म गाँजा खान्छु, पुलिस प्रशासनले के गर्छ सबलाई थाहा छ भनेर यसरी भन्न मिल्दैन नि त सर।
होइन। को मान्ने, को मान्नेवाला छ यहाँ? अब किन ल जब भन्छु भनेपछि लुकाएर किन राख्ने? लुकाएपछि त नेम लगाउँछ, लुकाएपछि यसले खान्छ।
त्यसो भए खुलेआम बसेर खानु, घर किन बाहिर अझै पनि खानुहुन्छ?
खाने यहीँ बाहिरै खान्थेँ कि भर्खरै अस्ति, अहिले त खानु अस्ति रमेश खरेल आउनुभएको थियो नि एसबी, हो त्यहाँदेखि हो रोकेको मैले बाहिर, न त म बाहिरै खान्थेँ। उहाँले बाबु इज्जत जान्छ सबैले कराउँछ भनेर रमेश खरेलले भनेर म चुपचाप बसिदिएको।
अनि तपाईँ यस्तो रातो टिका लगाएर गुरुजीको आदेशमा तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँले तपाईँको गुरुजीले गाँजा खा भक्त भनेर भन्नुहुन्छ कि नखा भन्नुहुन्छ?
होइन होइन, त्यो उहाँ हाम्रो गुरुजी हामी दुईजनै सल्लाह बसेर खान्छौँ।
भनेपछि गुरुजी पनि हुनुहुन्छ। त्यसो भए दर्शक हेर्नुहोस् है, अब गुरुजी नै गाँजा खानुहुन्छ भने उहाँको चेलाले नखाने त कुरै भएन नि त। जसको एउटा फ्यामिलीको एउटा बच्चाले पनि आमा बाबुबाट धेरै कुरा सिक्छ भनेपछि अब गुरुजीबाट चेलाले त त्यही कुरा सिक्ने त हो नि, हो कि होइन भन्नुहोस्?
अब हो त्यो यो गाँजा खानी त सिक्यो, अब तपाईँको त्यो धारणा हो भने गुरु नि हो, गुरुबाट नै सिकेको हो भन्ने कुरो होला, हो के होला?
हो, ओके भयो, मान्नुहुन्छ, स्वीकार्नुहुन्छ?
मान्छे नि गुरु मर ल, अब खाएपछि नस्वीकार्ने कुरा आउँछ,
ल स्वीकार्नु भएको छ, हस् हो, ल ठिक छ।
खाएपछि त हो भन्नै पऱ्यो नि
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको जुन तपाईँले दिएका व्यक्तित्व मतलब कुरा शब्दहरूले अलिकति कसैलाई हानि नोक्सानी चोट पुरेको छ भने पनि एउटा भनाइलाई मात्र सम्झेर भुलाइदिनु होला भन्न चाहन्छु।
कुरा भनौँ। हजुर
र उहाँले भनेका कतिपय कुराहरू पनि ठिक छन्, नभएका होइनन्, तर उहाँले भनेका कति यतिखेर तपाईँको जस्तो सोच हुन्थ्यो भने मैले तपाईँलाई पुरै रूपमा गलत लगाउँथेँ, तर मैले तपाईँको राम्रो पनि पक्षको कुरा गर्दैछु।
यहाँ अहिले हजुर हुन्छ हुन्छ भन्नु
सुन्नुहोस् मेरो कुरा, जुन अघि भन्नुभयो नि रबिन्द्र अधिकारी सरले भ्रष्टाचार मात्रै गर्नुभयो, राम्रो काम गर्नु भएन भन्नुभयो, तपाईँले राम्रो काम एउटा पनि देख्नु भएन। अहिले तपाईँले भनेका कुराहरूमा पनि धेरै गलत छन्, तर मैले तपाईँको राम्रो पक्ष पनि हेरेँ, नराम्रो पक्ष पनि हेरेँ।
हो, त्यही हुन्छ हुन्छ, त्यो त मैले बुझेँ, दुई प्रकारले हुन्छ।
मूल्याङ्कन भनेको दुई प्रकारले हुन्छ, राम्रो र नराम्रो। तपाईँले गर्न नसक्ने किन?
यहाँ म नसक्ने, म त सिधा ठाडै बोल्ने मान्छे पऱ्यो नि। किन 18 वर्ष भइसक्यो लन्टेन जलाएको विरोध गरेको, को आयो? 18 वर्षमा रबिन्द्र अधिकारी मात्रै छ।
त्यसो भए अब भनिसक्नु भएको छ 2-3 महिनापछि इन्डियाको चुनाव हुन्छ, त्यसपछि हाम्रो राजाको सत्ता आउँछ, ठोकुवा 100% हो।
राजा आउँछ आउँछ आउँछ, ठोकुवा आउँछ, आएन भने छोडिदिन्छु, नेपाली छोडिदिन्छु म।
आएन भने तपाईँले के गर्नुहुन्छ? नेपाल मात्र छोडेर हुन्न, अरू भन्नुहोस्, अरू के कुनै अरू भन्नुहोस्, अरू के भन्नुहुन्छ?
होइन, अरू त हुन्न। यहाँ पोखराबाट सरुवा भएर अन्त जान सक्छु, काठमाडौँ आउँछु तर यहाँ बस्दैन।
तपाईँले आफ्नो यो यति लामो पालेको दारी काट्न सक्नुहुन्छ?
यो राजा आएपछि लड्डुको भोज गर्ने भनेर अन्तर्वार्ता दिएछु, आउँछ म लड्डुको भोजै गर्छु, के थाहा छन् तपाईँको भडम हो, तपाईँ घुमाउँदै नेपालको के छ?
तपाईँको भ्रम हो यो चाहिँ, यसरी भन्न मिल्दैन। तपाईँको भ्रम हो। 2 महिनामा राजा आउँछ भने तपाईँको भ्रम हो के?
अरे राजा आज आदेश म 3 दिनमा ल्याइदिन्छु, के ठाने छ?
ल 3 दिनमा ल्याउनु म तपाईँले ल त तपाईँ ल ल कुरो गर्छु, ल म ल कुरो लगाउनु, मलाई एकचोटि हलो मात्रै देखाउनुहोस्।
आदेश दिलाउ न, अझै आदेश दिलाऊ, कुरा गर्ने हो। तपाईँहरूको अधिकारै छैन कि, खालि कराउने र पाँच पाँच बोल्ने मात्रै हो।
अन्त तपाईँको अधिकार चाहिँ हुँदो रहेछ।
मेरो अधिकार छ नि,
त्यसो भए हामी जुन नेपाली नागरिकता प्रमाणपत्र भएका मान्छेको अधिकार छैन, तपाईँको चाहिँ नागरिकता छैन, तपाईँको चाहिँ अधिकार छ उहाँसँग कुरा गर्ने।
ऊ नक्कली हो, विदेशको लागि, आफ्नो देशको लागि बोके छैन। तपाईँहरू नागरिकता बोकेछ विदेशको लागि छ नि, हामी काम गरिदिन्छु। तपाईँहरू के गर्छ, के काम गरेछ?
हामीले पनि काम गरेका छौँ, हामीले काम सत्य तथ्य घटना न होइन होइन तपाईँले भन्न मिल्दैन।
यही देश बिगारेछ उल्टो र सुल्टो गरेर।
फेरि तपाईँले नराम्रो कुरालाई मात्र निहाल्नुभयो, राम्रो कुरालाई कहिले निहाल्नुभयो? मिडियाले कहिले पनि हो, हरेक कुरामा दुईवटा पक्ष हुन्छ, राम्रो नराम्रो मैले अघिबाट भन्दैछु।
हुन्छ, त्यो हुनै पर्छ।
तपाईँले चाहिँ तपाईँको सोचै नेगेटिभ छ के, कुनै राम्रो पक्ष नै हेर्न चाहनुहुन्न।
एउटाले लौ किन यहाँ सुन्नुहोस् न,
तपाईँको यो दारीमा पनि छ नि, तपाईँको यो दारीले तपाईँलाई राम्रो देखाएको पनि छ, एउटा हो राम्रो यो मान्छे भक्त हो जस्तो देखाएको छ, तर एक हिसाबले दारी कस्तो असुहाउँदो पनि छ नि त।
अब लौ
कुरो बुझ्नु भएको छ? हो, जुन कुरालाई पनि पक्षलाई राम्रो नराम्रो पक्षमा हेर्नुहोस्, तपाईँको दिमाग पोजिटिभतिर लानुहोस्, सदैव पोजिटिभ हुन्छ।
हामी नराम्रो पक्षको कुरै सुन्दैन।
अरूलाई आएर तिम्रो भलो होस्, तिम्रो यस्तो हो यस्तो हो भनेर अन्यका भाषण नदिनुहोस् प्लिज।
भाषण देश होइन, देश बनाउनलाई आएको।
सक्नुहुन्छ देश बनाउनुहोस्, 2 महिनामा देश बनाउनुहोस्। तपाईँको यत्रो पावर रहेछ, मोदीजीसँग कुरा गर्नुहुन्छ, डोनाल्ड ट्रम्पजीसँग कुरा गर्नुहुन्छ, राजासँग कुरा गर्नुहुन्छ भनेपछि तपाईँले देश बनाउनुहोस्, देश बनाउनुहोस्, सक्नुहुन्छ देश बनाउन?
यहाँ सुन आमोस, त के छ, के छ तपाईँहरूको, के छ? भिख मागेर खाने फुर्ती देखाउने? बनाउँछु नि, 3 महिना मागेछु, 3 महिनाको लागि।
खोइ अहिलेसम्म के गर्नुभयो? 3 महिना छोडिदिनुहोस्, 3 पुस्ता बितिसक्यो, अहिलेसम्म कहाँ जानुभयो तपाईँ?
कहाँ रे छोड्दैन। अहिले 4 करोड दान गरेछु, 4 करोड दान गरेछु। तपाईँ कति गरेछ?
4 करोड दान गर्नु, तपाईँसँग सम्पत्ति यत्रो कहाँबाट आयो?
4 करोड दान गरेछु। कमाएर गरेको नि, कहाँबाट आयो?
कहाँ? ए बाबा, हजामको काम गरेर 4 करोड कमाउनु भयो तपाईँले?
ओ बुन्दा लौ, उहाँ बोर्डैमा लेख न, पहिले गएर पढेर आऊ, पहिले जाऊ।
4 करोड कमाउनु, केमा खर्च गर्नुभयो तपाईँले?
अरे के फेरि चुनावसँग के छ?
चुनावमा? हो,
जनतालाई सहयोग
जनतालाई केमा सहयोग गर्नुभयो ल भन्नुहोस्? तपाईँको लेखेको होला नि तपाईँ।
सबै लेखेछ नि यहाँ। यहाँ मेरो यहाँ दाढी कपाल काट्यो भने तपाईँको बाउको नाम लेख्नुपर्छ, तपाईँको नाम लेख्नुपर्छ, साइन गरेपछि सबै प्रमाण राख्छु नि यहाँ।
ल 4 केमा सहयोग गर्नुभयो त्यो भनिदिनुहोस् एकचोटि मलाई।
किन तपाईँहरूको माथि विश्वासै छैन? काटेर अब 100 रुपियाँ अब कपाल काटेको लिन्छ, मैले 30मा काट्छु, 90 रुपियाँ मेरो छैन सहयोग, के अरे 30 रुपियाँमा लिन्छु।
दारी काटेर मतलब तपाईँले 30 रुपियाँ मात्रै लिनुहुन्छ, त्यो कसरी सहयोग भयो त्यो नि?
कस्तो ल संसार 100 रुपियाँमा काटेछ, म 30मा काटेछु त सहयोग छैन।
त 30 रुपियाँमा काट्दै तपाईँले त धेरै कमाउनलाई कम त्यो पनि गरेको हुनसक्छ नि त।
होइन होइन, यो तपाईँहरूको भित्री गडबड हो के देखिए?
हो, देख्नुभयो देख्नुभयो देख्नुभयो, मैले तपाईँको नेगेटिभ कुरालाई यसरी निहाल्दाखेरि तपाईँलाई कति गाह्रो भयो।
होइन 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 बाबा छोड्दा यो कुरा नगरौँ, यो बन्द गरौँ, यो चाहिन बरु चाय पठाउनु, चाय खाम, यहाँहरूको काम सिद्धियो।
त्यही भएर हरेक कुरालाई प्लिज प्लिज सुन्नुहोस् सुन्नुहोस्। होइन ठिक छ, होइन होइन तपाईँले मान्नुपर्छ, स्वीकार्नुहोस्, कुनै कुरा स्वीकार्नुहोस्, तपाईँ कुनै कुरा स्वीकार्नुहोस् के।
होइन होइन, के मान्ने कसरी? तपाईँहरूको स्वीकार्दै स्वीकार्दैन म।
ए बाबा तपाईँ मर्द हो भने स्वीकार्नुहोस्।
जो मर्द हो त कसरी स्वीकार्ने? जसको ऊ के भन्छ छातीमा रुम देखाउने, केही गरेर देखाउने, यो दाढी पालेछ नक्कली दाढी ग्याङ बनाएर त हुन्छ?
ए ना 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 ना, यो नक्कली हो, तपाईँको भने ओरिजिनल छ, तपाईँको भन्दा दह्रो छ, तपाईँको तान्यो भने चुट्छ होला, मेरो भने चुट्दैन।
नक्कली त हो नि। एउटा रुमको बराबर छैन, छैन छैन।
कुरो बुझ्नु भएको छ नि? तपाईँले मेरो दारीलाई नक्कली भन्न मिल्दैन।
यो त पार्टी मात्रै बनाएर आएको यो दाढी ग्याङ, त्यसो गर्दैन।
ना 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 ना, तपाईँले ओरिजिनल र सक्कली भन्न मिल्दैन।
हो, किन मिल्दैन?
ओरिजिनल त म हुँ, जुन मसँग नेपाली नागरिकता छ, तपाईँसँग त त्यो पनि छैन, तपाईँ त डुप्लिकेट हुनुहुन्छ।
हामी त त्यो नागरिकता यहाँ सुन न, 20 सालदेखि नागरिकता भनेर सुन, 20 सालदेखि न नेपाली बनेछ, फुर्ती देखाएछ।
कुरो बुझ्नु भएको छ? हक तपाईँको, मेरो कुरा सुन्नु।
20 सालभन्दा अगाडि मैले जगदान गरेको मान्छे हो।
अब धेरै कुरा नगरौँ। अन्तिममा अबको हाम्रो देशलाई एउटा राम्रो यो बिग्रिएको बाटोबाट राम्रो बाटोमा ल्याउनको लागि तपाईँको सुझाव के छ?
नेपाल र भारतलाई मिलाउने है
नेपाल र भारतलाई मिलाएपछि राम्रो हुन्छ, राम्रो हुन्छ।
राम्रो हुन्छ, एकदम राम्रो।
त्यसो भए अहिलेसम्म भारतले गरेका सीमा मिचेका कुराहरू ती हामीले बिर्सिनु पर्यो, बिर्सिनु पर्यो।
यो भारतको यहाँ सुन्नु न, यहाँ सुन्नु, त्यही भएर रिस उठ्छ क्या।
जुन हामीलाई ग्यासको सर्टेज भयो, पेट्रोलको सर्टेज भयो,
अनि यस्तो त यहाँ सुन्नु, माथि गइएछन् कहिले यता पाहाडतिर?
कता गएको छु,
घोडे पनि थाहा छ, मुक्तिनाथ थाहा छ, नेपालमा पर्छ कि चिनमा?
थाहा छ, थाहा छ। मुक्तिनाथ त चिनको बोर्डरमा पर्छ।
नेपालभित्र हो।
हो, अनि ल ल भन्नु
यहाँ सुन्नु, यहाँ घोडे पानीदेखि माथिसम्म चिनले हर्पेछ, थाहा छ तपाईँले? पोखराको मान्छे गएर यहाँ सुन्नु,
भनेपछि मलाई थाहा भयो, मलाई थाहा भयो, प्लिज। तपाईँ भारतको सपोर्टमा हुनुहुन्छ, चिनको अवरोधमा हुनुहुन्छ।
सपोर्टको होइन, तपाईँहरू खालि तल मात्रै हेर्ने, माथि नहेर्ने
जुन तपाईँले कलङ्कीमा देख्नुभयो नि, कलङ्कीमा यति जाम हुने बाटो अहिले चिनले सरर 5 मिनटमा वारपार गर्ने गरेर भारतले अहिलेसम्म के गर्यो?
हो। पुलसुल हो त नि, पुलसुल भात खाएर अरे
आधा आधा एउटा बाटो बनाउँछ, एक महिनामा टुटेर जान्छ। त्यो जब के सहयोग? त्यो त जनतालाई दुःख र शास्ति मात्रै भयो भने त्यो के को सहयोग त्यो?
हो र तपाईँको पुर्खा भारत थिए, अहिले भारतको बेइज्जती गर्ने।
होइन होइन, भारतको बेइज्जती मैले गरेको छैन, तपाईँले पनि नेपालको बेइज्जती गर्न पाउनुहुन्न। कुरो बुझ्नु भएको छ नि?
मैले त नेपालको बेइज्जती गरेको भए यहाँ बोकेर हिँड्थेँ।
बरु मेरो अधिकार छ सर, मेरो अधिकार छ,
छैन छैन छैन, होइन होइन, तपाईँहरू त अवसरवादी हो, जसको खाने उसैले गाली गर्ने।
तपाईँको अधिकार छैन, मेरो अधिकार छ। ल।
ल तपाईँको सुझाव चाहिँ यो भारतलाई र नेपाललाई मिलाउनुपर्छ, राम्रो हुन्छ, त्यही हो अन्तिम सुझाव।
उसैको गाडी। यो दुइटा यो राम्रो हुन्छ। अब तपाईँहरूलाई अरू धेरै भन्ने हुने यति नै हो।
अब जे जस्तो भए पनि
भारत नेपाल मिले भने ठिक, भारत नेपाल मिल्दैन भने यहाँको भूमि त रहन्छ, जनता रहन्न।
त्यसो भए अब मेरो कुरा सुन्नुहोस्, मेरो कुरा के सुन्नुहोस् भने जे जस्तो भए पनि रबिन्द्र अधिकारी जस्तो मन्त्री हामीले गुमाएका छौँ।
ल बताउनुहोस्।
अब नर्मल भएर कुल भएर सोच्नुहोस्, ठिक छ, मान्नुहोस्, एकचोटि मान्नुहोस्, रबिन्द्र अधिकारीजी जस्तो हामीले एउटा मन्त्री गुमाएका छौँ होइन, ठिक छ।
तपाईँले म गुमाए छैन, तपाईँहरूले गुमाउनु भएछ।
आज उहाँले गरेका कामहरू विगतका नराम्रा थिए, तर आज उहाँको स्वर्गवास भइसक्यो भनेपछि मरेको मान्छेलाई पनि हामीले पठाउँदाखेरि केही न केही झुटो नबोलौँ कि एकचोटि श्रद्धा भक्तिसँग दुईवटा शब्द मुखबाट मिठो बोलिदिँदा तपाईँलाई पाप लाग्छ?
स्वर्गवास पाप लाग्छ।
कसरी लाग्छ पाप?
जब सुनेसम्म।
त्यसो भए रबिन्द्र अधिकारी सरलाई एउटा श्रद्धाञ्जली पनि तपाईँले दिन सक्नुहुन्न? सक्नुहुन्न। त्यसो भए thank you so much तपाईँको टाइमको लागि।
ल हजुरलाई पनि धन्यवाद छ।
हस्, धन्यवाद।